कर्मको वृक्षमा तीनटा फल लाग्छ। काम गरिन्छ, तीन प्रकारको परिणामको लागि काम गरिन्छ। यो तीन प्रकारको मध्ये म कुन परिणामको लागि काम गरिरहेको छु यो जान्नुपर्छ। जसले कर्मको परिणाम जान्यो, कुन परिणामको लागि काम गर्दैछु भन्ने जान्यो, त्यो व्यक्तिले त इच्छित फल पायो। त्यो कहिल्यै असफल हुँदैन। जसले परिणाम जान्यो त्यो व्यक्ति असफल हुँदैन। असफल ती व्यक्तिहरू हुन्छन् जसलाई परिणाम थाहा छैन, के को लागि काम गरेको छु भन्ने थाहा छैन। कुनै पनि कर्म बिहानदेखि बेलुकासम्म हामी जे काम गर्छौँ त्यो काम के को लागि गर्छौँ बुझ्नुपर्छ। म काम गरिरहेको छु, के को लागि गरिरहेको छु। सामान्यतया व्यक्ति परिणामको लागि काम गर्छ। मैले यो काम गरेपछि मलाई यो परिणाम आउनुपर्छ। कर्म गरिसकेपछि अन्तिममा परिणाम खोज्छ व्यक्ति, रिजल्ट खोज्छ, त्यसको लागि काम गरेको हुन्छ। तर त्योभन्दा पहिला पनि जान्ने व्यक्तिहरू, मूल जीवनलाई बुझेका व्यक्तिहरू अन्तिममा होइन फल, कर्ममै फल खोज्छन्। भनाइको मतलब के हो भने कर्म के को लागि गर्ने? पहिलो तह कर्म आनन्दको लागि गर्ने, रमाइलोको लागि गर्ने। म काम गर्छु, किन काम गर्छु भने मलाई काम गर्न आनन्द आउँछ अनि गर्छु। मेरो परिणाम के हो भने कर्ममा आनन्द। काम गर्दा गर्दै मजा लिनु मेरो मूल उद्देश्य हो। कर्म गरेर पछि परिणाम त आइहाल्छ नि, मैले गरेको कर्म फल त आफै आउँछ। कर्म गरेपछि परिणाम नआओस् त्यस्तो त हुँदैन, आइहाल्छ। तर त्यो पछि आउने परिणाम होइन, मलाई अहिले आउने परिणाम चाहियो। त्यो चाहिँ के हो? अहिले काम गरिराखेको छु, अहिले मजा ल्याएको छु। दुईटा कुरा हुन्छ यहाँ। काम गर्दाखेरि दुःख पनि लिन सकिन्छ, काम गर्दा सुख पनि लिन सकिन्छ। काम गर्दा गर्दै असन्तोष पनि हुन्छ, काम गर्दा गर्दै सन्तोष पनि हुन्छ। व्यक्तिले काम गरिराखेको छ, दङ्ग पर्छ, मैले आहा क्या काम गर्न पाएँ आज, आज पनि रमाइलो लाग्यो, आज पनि मजा लिन पाएँ। अब कसैले काम गर्दा के हुन्छ, कस्तो मेरो फुट्या भाग्य, यही काम गर्नु पर्यो आज पनि, हिजो पनि यही, आज पनि यही, मेरो भाग्यमा यही लेख्या रहेछ। दुःखी कर्म, दुःखभन्दा बाहेक केही लेखेकै छैन, सधैँ यही दुःख गर्नुपर्ने, मैले रुँदै रुँदै काम गर्न पनि सक्छ। उसले कर्मबाट दुःख कमायो। अब कर्म गर्दा गर्दै दुःख कमायो। एउटाले आहा आज पनि काम गर्न पाइयो, क्या मजा आयो, काम गर्दा गर्दै सुख कमायो। अब के कमाउने हाम्रो हातमा छ। कर्म गर्दा गर्दै मजा लिनु यो सही कर्म हो। काम गर्दा कस्तो मनस्थितिमा गरेको छ यो महत्त्वपूर्ण कुरा। म काम गर्न जान्छु, मजा लिन्छु, मजा लियो भने कस्तो गजब हुन्छ भने नि, बिहान राति सुत्यो, उठ्ने बित्तिकै, बिहान उठ्यो, उठ्ने बित्तिकै के हुन्छ, कतिखेर काममा जान पाइला, आहा क्या मजा आउँथ्यो, कर्म गर्न पाएँ, काम गर्न पाएँ, कतिखेर जाने होला, कतिखेर काम गर्न जान पाइएला, आहा गयो भने मजा आउँछ। काममा जसले काममा आनन्द लिन्छ त्यो व्यक्तिलाई हतार हुन्छ काममा जान, र कामबाट फर्किन चाहिँ हतार हुँदैन। उसलाई भन्छ यति मजा आइरहेको छ काम गर्न, यति त सकेरै जान्छु।
अनि भोलिपल्ट पनि काममा हतारिन्छ, कतिखेर काममा पुगौँ जस्तो हुन्छ। काममा आनन्द लिने मान्छेलाई, जसलाई काममा आनन्द लिनु छैन, काम चाहिँ दुःख ठानेको छ जसले, त्यो व्यक्तिलाई बिहान उठेर उठ्ने बित्तिकै त्यसको मुड अफ हुन्छ। ओहो, आज पनि त्यही काम गर्न जानु छ, हत्तेरिका, आज पनि बर्बाद, के काम गर्न जानु है। अनि ढिला सुस्ती आलाङ टालाङ गर्न थाल्छ, काममा समयमा पुग्दैन। उसलाई काम गर्नुमा हतारै छैन, जानै छैन। सकभर गर्न नपाए हुन्थ्यो, काम चाहिँ गर्न नपाए हुन्थ्यो। किनभने उसलाई काममा मजै छैन, अनि किन गरोस्। अनि काम गर्न गयो, त्यहाँबाट चाहिँ अलिकति काम गर्न पाएको छैन, घडी हेर्न थाल्छ, कतिखेर बज्छ, कतिखेर सकिन्छ, मलाई फर्किहालौँ, गइहालौँ। यस्ता मानिसहरूले दुःखको कमाइ गर्छन्। यी दुखी आत्माहरू जहाँ पनि दुःखै मात्रै कमाइ गर्छन्, यिनीहरू जीवनमा कहिल्यै सुख पाउँदैन, काममा मजै लिँदैन, के गर्नु। काम यिनीहरूलाई भार भयो, भारी भयो। ए बाबा, कर्म नगरी बस्न सकिन्न, काम नगरिकन चुप्पो लागेर बस भने बस्न सके त हुन्थ्यो नि। लौ त एक ठाउँमा स्थिर भएर बस, हलचल नगरी भनौँ त सक्छ? कहिले यता चल्या छ, कहिले उता चल्या छ, त्यो छटपटी त छ क्यारे। काम नगरी कोही बस्न सक्दैन भनेपछि काममा मजा लिनु पर्यो कि परेन? तर हामीलाई काम देख्यो कि विरक्त लाग्छ, अनि असफल भएँ, अनि राम्रो गर्न सकिनँ, मलाई मेरो काममा प्रगति हुन सकेन। रोएर के गर्नु, कराएर के गर्नु? काममा आनन्द लिएर गर, असफल हुने भन्ने सम्भावनै छैन। जसलाई काममा मजा आउँछ, बिहान उठेपछि कतिखेर काममा जाने होला जस्तो हुन्छ, त्यो व्यक्ति असफल होस् कुनै सम्भावना छैन, त्यो त सफल हुन्छ। त्यसकारण जान्ने व्यक्तिहरू भन्छन्, कर्म पूजा होस्, मैले गरेको कर्म पूजा गरेको जस्तो होस्। किन त्यस्तो होस् भने पूजा आफ्नो मोजमा गरिन्छ। पूजा भगवान्ले गर भनेर गरे होइन। पूजा गरेन भने पनि भगवान्ले ठटाउन आउँदैनन्, पिट्न आउँदैन, आफ्नो खुसी हो। आफ्नो मोजमा आफ्नो मस्तीमा गरेको पूजा। हुन त अहिले त पूजा पनि आफ्नो मस्तीमा गरिन्न। अहिले त पूजा गर्दाखेरि पनि मान्छेलाई दिक्क लाग्छ, होइन हो पूजा गरेको छैन गर्न भने ए पछि गरौँला नि, हे के पूजा हिजो पनि गरे, जहिले पनि तैँले गरे हुन्न, तैँले गर्न पूजा, त्यहीँ झगडा पर्छ। अहिले त हामीलाई पूजालाई पनि हामीले काम बनाएका छौँ, अब पूजा पनि के कुरा गर्नु र, पूजा गर्नु पनि बाध्यात्मक स्थिति छ हाम्रो अहिले। तर जान्ने व्यक्तिहरूले भने पूजाको जुन मूल मर्म हो, पूजा भनेको भक्तिको अभिव्यक्ति हो, प्रेमको अभिव्यक्ति हो। प्रेम पूजा स्वतः स्फुरण हुन्छ। त्यसकारण त्यो पूजा जस्तो होस् है कर्म। जसरी बिहान उठेपछि पूजा गर्न हतार हुन्छ, भगवानको पूजा गर्न पाए क्या रमाइलो, त्यस्तै होस् भनेर पूजा भन्ने यसलाई चाहिँ एउटा उदाहरण दिए। तर यसलाई समग्र रूपमा यति बुझे हुन्छ कि मलाई कतिखेर काम गर्न जाउँ जस्तो होस्, काम छोड्न नपाए हुन्थ्यो जस्तो होस्। यो पहिलो उच्च कोटिको कर्म, कर्मको पहिलो फल, सबैभन्दा उत्तम फल, कर्म गर्दा गर्दै मजा आयो, कर्म गर्दा गर्दै आनन्द आयो, अथवा म काम गर्छु किन गर्छु भने काम गर्दा आनन्द आउँछ, त्यो आनन्द लिनलाई गर्छु। कर्मको मजा लिनलाई काम गरिराखेको छु, काम गर्नुको आनन्द लिनलाई काम गरिराखेको छु। मेरो असली कमाई भनेकै काम गर्दाखेरिको आनन्द हो। यो कर्मको उच्चतम फल। दोस्रो, काम गर्नमा धेरै आनन्द त लिएन, उसको ध्यान फलमा छ कि परिणाम कस्तो आउँछ। ऊ कर्मबाट आनन्द लिनको लागि गरिरहेको छैन, परिणामको लागि काम गरिरहेको छ। उसको ध्यान परिणाममा छ। काम म किन गरिराखेको छु भने भरे पैसा यति आउँछ, आज मजाले काम गरेँ भने बेलुका मलाई यति पैसा आउनेवाला छ दृष्टि पैसामा छ, अनि त्यो पैसाको दृष्टिले गर्दा उसलाई काम गराउँछ, उसलाई हतार हुन्छ जानलाई, ओहो छिटै जानुपर्छ है, अलि बढी काम गर्न पाइयो भने आज बढी पैसा आउँछ, अलिकति बढी काम गरौँ न धेरै पैसा आउँछ नि मलाई। दृष्टि पैसामा छ, कमाइमा छ, काम गर्नुको आनन्दमा छैन। पैसामै दृष्टि भए पनि बेलुका कमाइ आयो नि, दिनभरि काम गर्यो, बेलुका परिणाम आयो, त्यो परिणाममा खुस भयो, आहा दिनभरि दुःख त पाइयो, काम त गरियो, तर यी कमाइ पनि त भयो नि राम्रो, वाह। अब त्यो कमाउने बित्तिकै खुसी हुन थाल्यो व्यक्ति, परिणाम त गजब आयो भाइ, मैले काम गरे अनुसारको चाहिँ आयो, यति काम गरेपछि यति नै पाउनु पर्ने थियो, पाएँ। अब उसले परिणामप्रति सन्तुष्ट भयो, जे परिणाम आयो खुस भयो। यो दोस्रो प्रकारको फल, यो पनि शुभ छ, राम्रो छ। जो व्यक्ति कर्मको परिणाममा सन्तुष्ट भयो, खुसी भयो, त्यसको जीवनमा पनि दुःख आउँदैन। अब पहिलो त उच्च कोटिको भइहाल्यो, कर्ममै मजा लिएपछि त कुरै सिद्धियो, परिणाम पनि राम्रो आयो, कर्ममा नि मजा आयो, गर्दा गर्दै त्यो त 24 घन्टा आनन्दै आनन्दमा बिताउँछ, उसको जीवनमा त दुःख आउँदै आउँदैन, हरेक कर्ममा सुख मात्रै। तर जसको ध्यान परिणाममा छ त्यो पनि कमसेकम सुख चाहिँ देख्छ, खुसी चाहिँ त्यसले पनि भेट्टाउँछ, अलिकति भए पनि भेट्टायो, किनभने परिणाम आयो, परिणाममा सन्तुष्ट भयो। दोस्रो फल, यसले पनि मानिसलाई सुखमा लैजान्छ। तेस्रो, जसले व्यक्तिलाई नर्कमा लिएर जान्छ, त्यो चाहिँ के हो भने कर्म गर्यो, कर्म गर्दाखेरि पनि उसलाई दिक्क लागेको छ, मेरो अभागी खप्पर यही काम गर्नु परेको छ, जहिले पनि आफैलाई गाली गरिरहेको छ, भगवान्लाई गाली गरिरहेको छ, तिमी के भगवान् के हेरेको छौ, मलाई यस्तो काम दिने, अरूलाई कति कति राम्रो काम, मलाई चाहिँ यस्तो नराम्रो काम। भगवान्लाई पनि गाली गरिरहेको छ, आफ्नो भाग्यलाई गाली गरिरहेको छ, आफैलाई गाली गरिरहेको छ, अरू मान्छेहरू सहयोगी सहकर्मीहरूलाई गाली गरिरहेको छ। एकदमै असन्तुष्ट, कर्म गर्दा पनि दुखी, अनि परिणाम आयो, जति गर्यो त्यसले परिणाम त दिन्छ नै, दुखी भएर गरे पनि काम त गर्यो नि, गरेपछि रिजल्ट त आउँछ। परिणाम आयो, परिणाममा असन्तुष्ट, यत्रो दिनभरि काम गरेँ यति मेरो कमाइ, यस्तो पनि हो, यस्तो पनि कमाइ हो। अब आफ्नै कमाइलाई गाली गर्न थाल्यो। यो व्यक्ति जीवनमा कहिल्यै पनि सुखी हुन सक्दैन, खुसी हुन सक्दैन, गयो, यसले त आफ्नो जीवनलाई नर्क बनायो। जुन व्यक्ति कर्मको परिणाममा असन्तोष गर्छ, त्यो व्यक्ति परिणामप्रति असन्तोष गर्ने व्यक्तिले जीवनलाई नर्क बनाउँछ। परिणामप्रति सन्तुष्ट हुनुपर्छ, घटीमा पनि हुनु पर्यो नि, यति त चाहियो नि। कर्ममै आनन्द लिन सके भए त गजबै भइहाल्थ्यो, नसके पनि परिणाममा त आनन्द लिन सक्नु पर्यो। अब परिणाम मा पनि आनन्द लिँदैन भने अब यो व्यक्तिले कहाँ गएर आनन्द लिने भाइ? यसको सुख कहाँ छ ल खोजौँ। न कर्ममा सुख छ, न परिणाम आउँछ, न त्यसमा सुख छ। र हाम्रो जीवन भनेको कर्म अनि परिणाम, कर्म अनि परिणाम, त्यति नै हो। हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ र त्यो कामको परिणाम भोगिरहेका हुन्छौँ। सारा जीवन कर्म फल हो र यही कर्म फलले हाम्रो जीवनलाई सञ्चालन गरेको हुन्छ। र भनिन्छ जन्म मृत्यु पनि कर्म फलको कारणले हुन्छ। हामीले कर्म गर्यौँ, जति फल अहिले भोग्यो भोग्यो, बाँकी रहेको फल भोग्नको लागि फेरि जन्म लिनुपर्छ। जन्म लिएपछि फेरि कर्म गर्छ, फेरि फल भोग्न फेरि जन्म लिनुपर्छ। यो कर्मको चक्कर चल्या चलेछ, यो चक्र निरन्तर चलिरहेको छ भनिन्छ। यसको अर्थ के हो भने बिना कर्म हामी बस्न सक्दैनौँ, निरन्तर कर्म भइरहेको हुन्छ र कर्म फल आएको आए हुन्छ। त्यसकारण जुन व्यक्तिले कर्ममा आनन्द लियो त्यसको त कर्म गरेको गरे हुन्छ, यो नभए ऊ केही न केही काम गरिरहेका हुन्छ। कर्ममा आनन्द लिन जान्ने व्यक्ति त 24 घन्टै मस्त रह्यो, सुखी रह्यो, उसको जीवन त वैकुण्ठ भयो।
कर्ममा आनन्द लियो कि जीवन वैकुण्ठमय भइहाल्यो, मर्नु पर्दैन वैकुण्ठ जान। अहिले यही स्वर्ग, यही वैकुण्ठ। यदि कर्ममा मजा लिन सक्यो भने, घटीमा पनि परिणाममा सन्तुष्ट लिन सक्यो भने त्यसको जीवन पनि सुखी रहन्छ। कर्ममा असन्तुष्ट थियो तर ठिक छ, यस्तो कर्म गर्यो भन्ने पनि परिणाममा सन्तुष्ट छ, त्यो पनि ठिक छ। तर परिणाममा पनि असन्तुष्ट हुने व्यक्ति नर्कमा जान्छ। त्यसले त जीवनलाई चौपट बनायो, बर्बाद गर्यो। आफू पनि दुखी, परिवारलाई पनि दुखी, सारा जगतलाई पनि दुखी बनाउँछ। किनभने यो व्यक्तिलाई सुखी हुने कहीँ ठाउँ नै छैन। अब अर्को पक्ष हुन्छ, ल कर्म गर्दिन भन्यो नगर नि त, ल नगर। त्यसो भए तिमी जे काम गर्दाखेरि पनि असन्तुष्ट छौ, नगर नि त भाइ, चुप लागेर बस। अब यो नगर्नु पनि गर्न सक्दैन, किनभने नगर्नु पनि काम गर्नु नै हो कि। म केही पनि गर्दिनँ भनेर चुपो लागेर बस्नु पनि यो पनि कर्म हो, चुपो लागेर बस्नु पनि कर्म हो। बस न त, ल तिमीलाई यो काम गर्न मन परेन, ऊ काम गर्न मन परेन, काममा मजा आएन, भाइ काममा मजा आएन भने बस, चुपचाप बसेर हेर त। जसले बस्न जान्यो त्यसले त परमात्मा पायो। नगर्दाखेरि झन बढी पाइन्छ। जसले यो दुईटै कला जान्यो त्यो व्यक्ति त काम गरे पनि आनन्दित, काम नगरे पनि आनन्दित। त्यो चाहिँ के हो भने स्थिर बस्ने अभ्यास। म अब के पनि गर्दिनँ, केही गर्दिनँ म, यो ध्यानको अभ्यास। ध्यान भनेको केही नगर्नु, गर्नु होइन। चुपचाप शरीरलाई स्थिर गर्यो पहिलो त। एउटा सङ्कल्प गर्यो, म शरीरलाई हल्लाउँदिनँ, चलाउँदिनँ, रोकेँ मैले, अब केही नगर्ने। काम गर्ने बेला त गरियो नि, मजा लियो, अब गर्नुको मजा त मैले लिएँ, अब नगर्नुको मजा पनि लिन्छु। श्रमको मजा त मैले लिएँ नै, अब विश्रामको मजा पनि लिन्छु। अब मेरो विश्राम गर्ने पालो, म केही गर्दिनँ। शरीरलाई स्थिर राख्यो, शरीरलाई म पुरै आराम दिन्छु, रत्ती पनि हलचल गर्दिनँ। शरीरलाई स्थिर राख्यो पहिलो त। दोस्रो उसले सोच्यो, मनलाई कति काम लाउनु, यति धेरै काम गर्यो, यो मनले नै काम गराएको गरायो, यति आनन्द दियो मलाई, खुसी दियो, अब यो मनलाई पनि त विश्राम गराउनु पर्यो नि त, मन पनि शान्त होस्। अब म मनले पनि केही गर्दिनँ, शरीर पनि स्थिर, मन पनि स्थिर, केही गर्नै छैन। अब केही गर्दिनँ भनेर भन्नु पनि फेरि गर्नु हो। त्यो बेलामा मनलाई फेरि स्थिर बस, नगर केही पनि भन्यो भने मन झन् आत्तिन्छ, मन चल्न थाल्छ। त्यसकारण यो बेलामा मनलाई सहज छोडिदिने, हे मन, तिमीलाई मैले जति काम लगाएँ लगाएँ, अघि नै खुब तिमीलाई काम लगाएर मैले कर्म गरेँ, बाहिरको कर्म गर्नलाई नै बुद्धि चाहिन्छ, मैले बुद्धि खुब खेलाएँ, काम गरेँ, अब तिम्रो खुसी, तिमी जे गर्छौ गर। हे मन, तिमी स्थिर भएर बस्छौ त्यो पनि ठिक, तिमी चञ्चल भएर चलिरहन्छौ त्यो पनि ठिक, म तिमीलाई कुनै बाधा गर्दिनँ, जे गर्छौ गर। हे मन, तिमीमा नराम्रो विचार आउँछ त्यो पनि ठिक, राम्रो विचार आउँछ त्यो पनि ठिक, जेसुकै आओ, मलाई राम्रो या नराम्रो म छनौटै गर्दिनँ, मेरो कुनै विरोधै छैन, कुनै बाधा नै छैन, तिमी जस्तो छौ मलाई पूर्ण रूपमा स्वीकार छ। हे मन, तिमी राम्रो भए पनि मलाई स्वीकार छ, तिमी नराम्रो भए पनि स्वीकार छ। यो मनमा नराम्रा विचार आए पनि मलाई स्वीकार छ, राम्रा विचार आए पनि मलाई स्वीकार छ। जे छौ तिमी, तिमीलाई छोड्दै मैले, अब तिम्रो खुसी। उसको खुसीमा छोडिदिने बित्तिकै कहाँ दौडिन्छ र धेरै, एकछिन दौडिन्छ, फेरि विश्राम गर्छ, आफै विश्राम गर्छ, मन आफै शान्त हुन्छ। जहाँ हामी मनलाई अवरोध गर्दैनौँ, मन स्वतः शान्त हुन्छ। हे मन, तिमी जे गर्छौ गर, म तिमी गर्छौ तिम्रो लीला म हेर्छु, कस्तो कस्तो आउँदो रहेछ तिम्रो मनमा, मनमा कस्ता कस्ता विचार आउँदो रहेछन् म थाहा पाउँछु, बस म तिमीलाई केही पनि अराउँदिनँ, केही काम लगाउँदिनँ। शरीरलाई पनि छोडिदियो, मनलाई पनि छोडिदियो, ललाक लुलुक सब छोडिदियो, शरीरलाई पनि हुन दियो शिथिल। मैले एकछिन त सङ्कल्प गरेका थिएँ, शरीर म चलाउँदिनँ भनेर। अब हे शरीर, तिमी चल नचल तिम्रो कुरा, म केही पनि गर्दिनँ। मेरो आफ्नो तर्फबाट म केही गर्दै गर्दिनँ। न यताको खुट्टा उता सार्छु, न उताको खुट्टा उता सार्छु, न हातलाई यता ल्याउँछु, न यताको हात उता लैजान्छु, न कतै चिलायो भने कनाउन थाल्छु, न कहीँ सकसकायो पन्छाउन थाल्छु। म केही पनि गर्दिनँ। तिमी जे गर्छौ गर। शरीरलाई पनि पुरै छोडिदियो, मनलाई पनि पुरै छोडिदियो। जे हुन्छ तिमीहरू जे गर्छौ गर, म केही गर्दिनँ। सब यसैलाई शरणागति भनिन्छ। यो समर्पणको सूत्र हो। शरण पर्यो, छोडिदियो। शरण पर्नु भनेको के हो? जे गर्छौ तिमी गर, म केही गर्दिनँ है। मैले गरेर केही हुँदो रहन्छ, म गर्न सक्दो रहन्छु, त्यसकारण जे हुन्छ होस्, जे गर्छौ गर, म गर्न सक्दिनँ भनेर शरण पर्नुको अर्थै तिमीले जे गर्छौ गर, म तिम्रो शरणमा परेँ। यो मनकै शरणमा परौँ। हे मन, जे गर्छौ गर, शरीरकै शरण परौँ, जे गर्छौ गर। अहिले यहाँ यतिखेरै शरणागत छोडिदिउँ। अब हामी त शरणागति हुनलाई पनि कोही खोज्छौँ, खोज्नु पर्दैन, कुनै व्यक्ति खोज्नु जरुरी छैन। शरणागतिको अर्थ अहिले यही परिस्थिति मलाई सर्वस्वीकार छ, मलाई कुनै कुराको पनि अस्वीकृति आज छैन। अब जे हुन्छ होस्, तिम्रो लीला म हेर्छु मात्रै, तिम्रो लीलालाई म अनुभव मात्रै गर्छु, म आफ्नो तर्फबाट केही गर्दिनँ। यो हो ध्यान। ध्यान केही गर्नु होइन, नगर्नु हो। नगर्दाखेरि आफै उत्पत्ति हुन्छ आनन्द। यो चाहिँ शान्तिबाट आएको आनन्द, अर्को कर्मबाट आएको आनन्द। कर्मका तीनटा फल हामीले बुझ्यौँ। यो तीनटा फललाई जसले बुझ्यो र पहिलो सबभन्दा उच्चतम पहिलो फललाई प्रयोग गर्यो, नभए पनि दोस्रो तेस्रोमा त गएन। यति गर्यो भने पनि सुख पायो। तेस्रोमा गयो कि त नर्क गयो मान्छे, होइन भने कमसेकम स्वर्गैमा छ। त्योभन्दा पनि उच्चतम अवस्था भनेको निर्विचार अवस्था। निर्विचार अवस्था भनेको शरणागतिको अवस्था। शरणागतिभन्दा उच्चतम अवस्था अर्को छँदै छैन। त्यसकारण कर्म गर आनन्द ल्याऊ, कर्म गर्नु छैन शरणागत हौ। जीवनका सर्वोत्तम उच्चतम तहहरू।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।